सरकारलाई सबैभन्दा बढी कर तिर्ने व्यापारिक घरानाका राजकुमार मानिने राजबहादुर शाहको छवि केही समय अघिसम्म एउटा सफल र प्रतिष्ठित व्यवसायको थियो, जसलाई सरकारले सम्मान गर्दै गलामा माला पहिराउँथ्यो। आज त्यही पात्र नेपालको सेयर बजार इतिहासकै सबैभन्दा ठुलो कालो दाग बनेको तथ्य बाहिर आएको छ। कार्ल्सबर्गका नेपाली साझेदार राजबहादुर शाह, जसले सेयर बजारलाई पारदर्शी व्यवसाय होइन, आफ्नो व्यक्तिगत स्वार्थको जुवाघर बनाए। सुलभ अग्रवाल र दीपक भट्ट जस्ता व्यापारिक खेलाडीहरू हिरासतको चिसो सिँढीमा पुग्दा यो महाघोटालाका मुख्य मास्टरमाइन्ड शाह भने कानुनको आँखा छलेर भूमिगत भएका छन्। कार्ल्सबर्ग जस्तो अन्तर्राष्ट्रिय ब्रान्डका नेपाली साझेदार राजबहादुर शाहको व्यावसायिक साम्राज्यको जग सेटिङ र अनियमिततामा उभिएको विभिन्न तथ्यहरूले उजागर गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको पछिल्लो अनुसन्धानले शाहलाई सेयर बजारका साना लगानीकर्ताको पसिना चुस्ने र नियामक निकायलाई समेत मुठीमा राख्ने मास्टर माइन्डका रूपमा स्थापित गरिदिएको हो। शाहले विवादास्पद व्यवसायी दीपक भट्ट र सुलभ अग्रवालसँग मिलेर नेपाल इन्सुरेन्स लगायतका कम्पनीको सेयर मूल्यमा अस्वाभाविक चलखेल गर्न 2.5 अर्ब रुपैयाँको पुल फन्ड खडा गरेका थिए। उनीहरूले सर्कुलर ट्रेडिङ, आफू आफू बीच सेयर किनबेच गरेर मूल्य बढाउने मार्फत बजारमा कृत्रिम माग सिर्जना गरे। शाहले भ्रिकुटी स्टक ब्रोकिङका सीईओ सन्दीप चासनसँगको मिलोमतोमा नियम विपरीत र सीमा लिमिट र धितो कोल्याटरलको दुरुपयोग गर्दै 10,51,000 कित्ताभन्दा बढी सेयर खरिद गरे। तर उदेक लाग्दो कुरा त के छ भने अर्बौंको सेयर खरिद गर्दा उनले केवल 52 करोड 50 लाख रुपैयाँ मात्रै भुक्तानी गरी बाँकी रकम उधारोमै खेलिरहे। हिमालयन रिइन्सुरेन्सको रकम समेत दुरुपयोग गरी आफ्नै नाममा उधारो सेयर खरिद गर्नुले उनको दुस्साहस कतिसम्म थियो भन्ने स्पष्ट पार्छ। अझ अचम्म त के छ भने राजबहादुर शाह मात्र होइन, उनको परिवार नै सेयर बजारको अवैध खेलमा मुछिएको पाइएको छ। उनकी श्रीमती रहिसा श्रेष्ठ शाह यसअघि नै हिमालयन डिस्टिलरीको इनसाइडर ट्रेडिङ भित्री कारोबारमा दोषी ठहर भइसकेकी पात्र हुन्। 2077 सालमा पदबाट राजीनामा दिएको एक वर्षसम्म सेयर बेच्न नपाइने लकिङ पिरियड उल्लङ्घन गर्दै उनले 27 करोड 26 लाख रुपैयाँ बराबरको सेयर गैर कानुनी रूपमा बेचेकी थिइन्। श्रीमतीलाई अगाडि सारेर गरिएको त्यो ठगीको सञ्जाल अहिले राजबहादुरसम्म आइपुग्दा अर्बौंको महाघोटालामा परिणत भएको छ। यो प्रकरणमा दीपक भट्ट र सुलभ अग्रवाल हाल प्रहरी हिरासतमा छन् भने व्यवसायी शेखर गोल्छा हाजिरी जमानीमा छुटेका छन्। तर मुख्य योजनाकार मानिएका शाह भने सिआइबीको घेराबन्दी सुरु हुनासाथ एकाएक सम्पर्कविहीन भएका छन्। आफ्ना साझेदारहरू रोहित गुप्ता सहित शाह नेपाल छाडेर विदेश पलायन भइसकेको आशंका गरिएको छ। राज्यबाट पटक पटक सम्मानित भएका व्यक्तिले नै राज्यको वित्तीय प्रणालीलाई धराशायी बनाउने गरी गरेको यो अपराधले धितोपत्र बोर्ड र नेप्सेको नियमनकारी क्षमतामाथि पनि गम्भीर प्रश्न उठाएको छ। यता सिआइबीले हाल यो प्रकरणको केस्रा केस्रा केलाइरहेको छ। सेयर बजारलाई पारदर्शी र सुरक्षित बनाउनु पर्ने दायित्व बोकेका ठुला घरानाका व्यक्तिहरू नै जब लुटेराको भूमिकामा देखिन्छन् तब आम लगानीकर्ताको विश्वास र हालत के होला? राजबहादुर शाह प्रकरण केवल एक व्यक्तिको ठगी मात्र होइन, यो नेपालको वित्तीय प्रणालीमाथि गरिएको सर्जिकल स्ट्राइक हो। फरार रहेका शाहलाई कानुनको कटघरामा उभ्याउनु र यस्ता सेतो कमिजधारी अपराधीहरूको सञ्जाल भत्काउनु बालेन सरकारलाई फलामको चिउरा चपाउनु सरह हुने निश्चित छ।